हजुर ज्यू भनिदिनु परेको छ।
तिमी पनि छाम। तिमीले छाम्यौ? ल।
ग्लोब मानव घाममुठी, घाममुठी भनेको मेरो टाइटल पद हो। डाक्टर, इन्जिनियर, वकिल, राष्ट्रपति, प्रचण्ड भने जस्तो ग्लोब मानव मेरो नाम हो। म आर्ट इन्जिनियर हो र यसको चाहिँ सम्पूर्ण यो 3001 मिटर उचाइ ढाटो टावरमाथि 8वटा इलेक्ट्रिक गाडी बिना रिमोटबाट चलाउने। अनि टावरको टुप्पामा गएर बस पार्किङ, त्यहाँ गाडी रोकिन्छ, अनि शिवको ज्योतिर्लिङ्ग हुन्छ, शिव बाबाको दर्शन गर्छ। अनि शिव भगवानको दर्शन गरिसकेपछि शिव भगवानको प्रसाद लिएर त्यही गाडीमा चढ्छ। अटोमेटिकली त्यो गाडी चाहिँ घुम्दै घुम्दै पर्यटक ग्राउन्ड फ्लोरमा आउँछ, ड्राइभर हुँदैन, रिमोटबाट कुदेको हुन्छ। यसको चाहिँ मैले विश्वको फर्स्ट टाइम नै आर्किटेक्चर स्ट्रोक टेक्नोलोजी डिजाइन मैले बनाएको छु। म यसको साइन्टिस्ट वैज्ञानिक हो र मैले जति आर्किटेक्चर स्ट्रोक टेक्नोलोजी डिजाइन यो विश्वको फर्स्ट टाइम मैले बनाएको छु। अन्तर्राष्ट्रिय वैज्ञानिक इन्जिनियरले सक्दैन। किन सक्दैन भन्ने कुरा आयो प्रश्न। अब यो विश्वमा अहिलेसम्म यो मैले यो डिजाइन जो बनाएको छु, टेक्नोलोजी डिजाइन संसारमा कहीँ बनेको छैन। 8वटा गाडी बिना ड्राइभर रिमोटबाट आकाशमा कुद्ने, अटोमेटिकली 3001 मिटर उचाइको ढाटको टावरमाथि कुद्छ। अनि टावरको टुप्पामा गएर बस पार्किङ, त्यहाँ गाडी रोकिन्छ, अनि शिवको ज्योतिर्लिङ्ग हुन्छ, शिव बाबाको दर्शन गर्छ। यो चाहिँ संसारमा यो टेक्नोलोजी डिजाइन अन्तर्राष्ट्रिय वैज्ञानिक इन्जिनियरले यो बनाउन सक्दैन। म 12-13 वर्ष थ्योरिकल र प्र्याक्टिकल गरेको छु। मेरो गुरु शिव हो, म शिव भक्ति हो। शिवको प्रार्थना गर्दै, ध्यान गर्दै डिजाइन बनाउँदै मैले जति डिजाइन बनाउँछु, नयाँ नयाँ टेक्नोलोजी डिजाइन अन्तर्राष्ट्रिय वैज्ञानिक इन्जिनियरले मसँग सक्दैन। किन अब सक्दैन भने एउटा प्रश्न आउँछ तपाईँको, होइन? संसारमा कहीँ कि त यो मैले बनाएको टेक्नोलोजी डिजाइन संसारमा कहीँ बनेको तिनीहरूले देख्नु पर्यो कि तिनीहरूले डिपिआर बनाउनु पर्यो। तिनीहरूले डिजाइन पनि कहीँ त्यो संसार कहीँ बनेको छैन, तिनीहरूले देखेको पनि छैन, तिनीहरूले डिपिआर पनि बनाएको छ, तिनीहरूले आइडिया भयो आउँदैन। मैले जति डिजाइन बनाउँछु अन्तर्राष्ट्रिय इन्जिनियर वैज्ञानिकले बनाउन सक्दैन। म चाहिँ नयाँ नयाँ टेक्नोलोजी डिजाइन बनाउने मैले शिव भगवानको शक्ति प्राप्त गरेको छु। मेरो गुरु शिव हो, म शिवभक्ति हो र मेरो गुरु नै शिव हो। र यो बनेपछि संसारको पर्यटकहरू चाहिँ आउँछ। अनि संसारको पर्यटकहरू नेपालको वैज्ञानिक इन्जिनियरले कसरी बनाए त? संसारको वैज्ञानिक इन्जिनियरले बनाउन नसक्ने 8वटा गाडी ढाटोको टावरमाथि बिना ड्राइभरको मान्छे बोकेर अटोमेटिकली कुद्ने रिमोटबाट। अनि टावरको टुप्पामा गएर शिवको ज्योति हुन्छ, शिव बाबाको दर्शन गर्ने। यो चाहिँ अब यो संसारले अचम्म चमत्कार गरेर देखाउने, संसारको सुन्दर पर्यटक केन्द्र नेपाल बनाउने र संसारको यो सबै धर्म, सबै जाति, सबै देशको साझा सम्पदा। यसले चाहिँ यो जात त्यो जात, यो धर्म त्यो धर्म, यो देशको त्यो देशको यसले भन्दैन। क्रिस्चियन आए पनि सम्मान गर्ने, बुद्ध धर्म आए पनि सम्मान गर्ने, अनि मुस्लिम धर्म आए पनि सम्मान गर्ने, अनि राम धर्म, हनुमान धर्म, गणेश धर्म जो आए पनि सबलाई सम्मान गर्ने। एकजना स्त्री एकजना पुरुष मात्रै दुई जात हो। शिव भगवानले सृष्टि गर्दाखेरि एकजना छोरा मान्छे छोरी मान्छे दुई जात मात्रै सृष्टि गरेको छ। धर्म पनि मान्छेले बनाएको, जात पनि मान्छेले बनाएको, मान्छेले विभाजन गर्नुको लागि साम्प्रदायिक क्षेत्रीय भावना आफ्नो पक्ष मान्छे ल्याउनुको लागि यो चाहिँ संसारको सबै धर्म, सबै जाति, सबै देशको साझा सम्पदा हो यो चाहिँ। र यो अब तपाईँको बनिसकेपछि, यो बनेपछि अब नेपाल सरकार प्रत्यक्ष लगानी बन्छ र हामी केन्द्र सरकारको योजनामा हामी राख्न लगाउँछौँ। योजनामा छिराएर हामी राज्य कोष त हामी चाहिँ नेपाल सरकारले हामी प्रधानमन्त्रीलाई हामी राष्ट्रिय योजनालाई छुटाउन लगाउँछौँ। तपाईँको अनि यसको सम्पूर्ण टेक्निसियन मेकानिक इन्जिनियर काम चाहिँ मैले गरेको हुन्छु। मैले स्वदेशी पर्यटक टेक्निसियन मेकानिकले स्ट्रक्चर दिएर, कलश दिएर, टेन्ट दिएर अनि तपाईँको चाहिँ त्यो मैले बनाएको आर्किटेक्चर स्ट्रक्चर टेक्नोलोजी डिजाइनले प्रयोग गरेर उनीहरूले काम गर्नु लगाउँछ। अनि तपाईँको यो चाहिँ अनि यो बनिसकेपछि सिङ्गो संसारको पर्यटक केन्द्र नेपाल बन्छ, सिङ्गो संसारको सुन्दर पर्यटक केन्द्र यो बन्छ। र अनि संसारभरिको पर्यटकहरू दिनमा लाखौँ लाखौँ आउँछ। दिनमा करोडौँ डलर नेपाल सरकार आमदानी हुन्छ। अनि त्यो पैसा चाहिँ तपाईँको देश जनताको समस्या समाधान गर्ने संरक्षण त्यो पैसा प्रयोग हुन्छ।
सर, त्यसो गरिकन मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो वैज्ञानिक सर, के थियो होला भनेर नि हजुर। मेयर साहबलाई भेट्न आउनुभएको छ नि, मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो होइन, के उद्देश्य लिएर आउनुभएको छ अलिकति जानकारी दिनुहोस् न।
म चाहिँ यसको अध्यक्ष पनि हो, म आर्ट इन्जिनियर पनि हो, यो संस्थाको अध्यक्ष पनि हो, आधिकारिक अध्यक्ष पनि हो, म आर्ट इन्जिनियर पनि हो। सबै डिपिआर मैले बनाएको छु। डिपिआरको अर्थ डिजाइन प्रोजेक्ट रिक्वायरमेन्ट हुन्छ अब सर्टकटमा। अब तपाईँको यहाँ मेयर साहबले चाहिँ भेट्नु आउनुको अर्थ अब माथि चाहिँ तपाईँको केन्द्र सरकारले बजेट मागिदिनु पर्यो।
हेर्नुहोस्, तपाईँको नगरपालिका 2-3 लाख दिएर वार्डले 50-60 हजार यो बन्दैन, किनभने अब मुख्यमन्त्रीले 4-5 लाख दिएर बन्दैन। त्यो हिक्मत कुमार कार्कीले भनेको म सक्दिनँ, मसँग बजेट छैन, हामीले दिने 4-5 लाख त कुद्दा कुद्दै सकिन्छ। उयो होटलमा बसेर पार्टी खायो तर पिकनिक खानु। त्यो भएर केन्द्र सरकारको योजनामा राखेर योजनामा छिराएर माथिबाट बजेट चाहिँ स्वीकृति गर्नु लाउँछौँ। मेयरको ठुलो हात छ।
तपाईँको के बनाउने योजना छ अलिकति प्रश्न पारिदिनुहोस् न। तपाईँको योजना, बनाउने योजना।
यो बनाउने योजना भनेको इँटा तपाईँको धातुको चाहिँ इलेक्ट्रिक गाडीको ढाटको टार बन्छ।
वैज्ञानिक सर,
टारमाथि 8वटा इलेक्ट्रिक गाडी कुदेको हुन्छ, ड्राइभर हुँदैन। अनि टारको टुप्पा गएर शिवको ज्योति हुन्छ, शिव बाबाको दर्शन गर्छ। 3001 मिटर उचाइको बन्छ। इँटा सिमेन्ट बालु माटो ढुङ्गा लकडीको बन्दैन। यो त्यो हुनाको कारण नगरपालिकाले 2-4 लाख दिएर मुख्यमन्त्रीले 5 लाख यो हुँदैन।
हुन्छ,
माथि टाकटुकी गर्नु आएको छ। हेर्नु, तपाईँको शुभ नाम के पर्यो?
हस्, धन्यवाद हजुर।
सक्दैन। त्यति काम भइरहेको छ। 40 मिटरभन्दा बढी छ त्यहाँ चाहिँ ठाउँ चाहिँ। त्यहाँ चाहिँ अब हामीले चाहिँ इन्जिनियरिङ सिस्टमबाटै त्यो काम गरिरहेका छौँ। इन्जिनियरले नै पास गरेर ड्रेन बनाउने हो। त्यो हामीले जसो पायो त्यसै 1,30,000 रुपियाँ आएको हो। त्यो लिसिङ पिसिङ होइन, इन्जिनियरबाटै पास गराएर त्यो ड्रेन बनाउँदैछौँ सर। त्यो
भेट्यो अस्ति आजभन्दा कति हप्ता दिन अगाडि होला हो
होइन, 2 दिन, अस्ति शुक्रबार।
हो, यो यस्तो के हो भने त्यो 5-6 दिन भन्दा उहाँसँग कुरो राखेर उहाँले चाहिँ नि अब त्यसको क्षतिपूर्ति हर्कासुरमा उहाँले 10,000 जति कासा उहाँबाट भइसक्यो।
आदरणीय दर्शकवृन्द, यतिखेर सामाजिक अभियन्ता लीला बहादुर बुढाथोकी अचानक मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष अगाडि आउनुभएको छ र उहाँले हातमा नि फाइल बोक्नु भएको छ। के रहेछ त वास्तविकता, हामी तपाईँलाई सम्पूर्ण कुरा जानकारी दिनेछौँ। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ लीला सर?
सन्चै सर।
अचानक मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष अगाडि आउनुभयो होइन, अनि हजुरको पुरा परिचय सायद के को उद्देश्यले आउनुभएको छ अलिकति जानकारी दिनुहोस् न।
हजुर, मेरो नाम लीलाबहादुर बुढाथोकी, धरान 17 स्थायी बसोबास। मैले चाहिँ के को लागि यहाँ आएको थिएँ भने अस्ति पटनालीमा चाहिँ हात्तीले एउटा घर चाहिँ राति 11:30 बजे सबै कचाकुचुक बनाइदिएको छ। अनि त्यसको लागि चाहिँ राहतको लागि म यहाँ चाहिँ त्यो व्यक्तिलाई हाम्रो रामकुमार राई, माइला दाई भन्छौँ हामी, रामकुमार राई हुनुहुन्छ, उहाँको लागि चाहिँ केही राहतको लागि म आएको थिएँ। र मेयरज्यूले 10,000 रुपियाँ पनि कोही तुरुन्तै त्यहाँ गराइदिनु भएको थियो, पास गराइदिनु भएको छ, एउटा सिग्नेचर गराउन आएको थिएँ सर म।
त्यसै गरिकन लीला सर, अब मेन कुरा चाहिँ मेयर साहबलाई भेट्नु चाहिँ त्यही रहेछ होइन कुरा।
हजुर हजुर।
र अर्को कुरा जुन अब ताप्लेजुङको पाथिभरा होइन, मुकुलुङ केबुल कारको विषयमा चाहिँ अहिले निकै यो चर्चा परिचर्चा भइरहेको छ होइन। त्यसै गरी अस्ति ताप्लेजुङमा पनि ठुलो भिडन्त भयो, झडप भयो होइन, धेरै घाइते पनि भएको छन् होइन। के छ त यसको नालीबाली सम्पूर्ण कुरा भनिदिनुहोस् न सर। तपाईँ त सामाजिक अभियन्ता हुनुहुन्छ, धेरै कुरा थाहा छ तपाईँलाई।
यो बारेमा चाहिँ अब सामाजिक सञ्जालमा पनि हामीले हेरिरहेका छौँ र पाथिभाराको विषय एकदम गम्भीर विषय उठान गर्नुभयो तपाईँले, ठिक छ, धन्यवाद छ। अब यो विषयमा मैले बोल्नै पर्छ होइन, पछाडि हट्ने कुरो पनि आउँदैन। एउटा कुरो के छ भनेदेखि पाथिभारा भनेको के हो यो राज्यले एक नम्बरमा बुझ्नु पर्यो। पाथिभारामा के गर्नुपर्छ के गर्नु हुँदैन भनेर जो चाहिँ अहिले चाहिँ हाम्रो चन्द्र ढकालजी अगाडि लागिराख्नु भएको छ उहाँले बुझ्नुपर्छ। स्थानीय जनतासँग, स्थानीय व्यक्तिहरूसँग कस्तो खालको सम्झौता गर्नुपर्ने हो, कस्तो खालको समझदारी गर्नुपर्ने हो, कस्तो खालको छलफल गर्नुपर्ने हो, त्यो कुराहरू अगाडि लिएर त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो। यहाँ चाहिँ एकलौटी रूपमा राज्यले व्यक्तिलाई गोली हानेर घाइते बनाएर हस्पिटलमा चाहिँ व्यक्तिलाई भर्नामा गोली हान्ने, टाउको फुटाइदिने, कसैको खुट्टा, कसैको चुल्ला, कसैको चाहिँ चोटपटक घाइते बनाएर चाहिँ हस्पिटलमा चाहिँ व्यक्ति भर्ना गरेर चाहिँ केबुल कार बनाउनुपर्छ भन्ने जुन खालको एउटा राज्य एकलौटी रूपमा यो एउटा राणा शासन तरिकाले जुन व्यक्ति लागि परिरहेको छ यो गलत छ। म गलत भन्छु, गलतलाई गलत भन्नुपर्छ। हिजो पनि भनेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, गलत गलतै हुन्छ। र यदि जबरजस्ती तरिकाले केबुल कार बनिहाल्यो भने त्यो केबुल कारमा अहिले जुन तातो गोली जनताले खाएका छन्, भोलिको दिनमा गएर त्यो तातो गोली फिर्ता गरेर केबुल कार चाहिँ 1 मिनटमा जलाइदियो भनेदेखि यो जिम्मेदारी को हुने? र जल्दैन भन्न पनि सकिँदैन, जलाइदिन्छन्, जलाउनै पनि पर्छ। एउटा कुरो के भन्दा जनतालाई गोली हानेर विकास गर्नु पर्थ्यो भनेदेखि आज धरानमा खानेपानी को अवस्था विकराल अवस्था छ। चाहिँ कोकाको पानी चाहिँ जबरजस्ती भेरीपाखाबाट जनता र सहयोगदाताहरू मिलेर त्यो पानी ल्याइराखेको छ।
कमसेकम पनि नगर प्रमुखको शब्दलाई चाहिँ कार्यान्वयन गरेर धरान नगरपालिकामा जे जति भए पनि पैसा विनियोजन गर्न नसक्नु राज्यको एउटा थियो। अर्को पाटो, पश्चिममा एउटा झोलुङ्गे पुल नपाएर मान्छेहरू चाहिँ मरिरहेका छन् एउटा खोला तर्दाखेरि, त्यहाँ एउटा राज्य पुग्न नसक्नु, राज्यको ध्यान केन्द्रित नहुनु र त्यहाँ चाहिँ जबरजस्ती पार्टीको व्यक्ति परिचालन गरेर केबुल कार बनाउनु पर्ने जरुरी के छ? त्यहाँ चाहिँ एउटा ऐतिहासिक रुखहरू काटिएका छन्, गुराँसका चाहिँ सयौं हजारौं रुखहरू काटिएका छन् त्यहाँनिर। यो रुख काटिनु हुन्थ्यो हुँदैन थियो? चन्द्र ढकालले कति कानुन बुझ्नु भएको छ र केबुल कार बनाउँछु भन्ने व्यक्तिले कति कानुन बुझ्नु भएको छ? आज बाटोमा एउटा बाटोमा चाहिँ बाटो जाँदैछ, बाटोको कार्यान्वयन अगाडि काम अगाडि बढ्दैछ, त्यहाँ एउटा रुख पऱ्यो भनेदेखि त्यो रुख काट्नको लागि वनको विधि विधान नियम यति गाह्रो छ, एउटा रुख काट्न सकिँदैन। त्यहाँ आज चाहिँ अनगिन्ती रुखहरू काटिँदै गर्दाखेरि कानुनलाई पनि थाहा नहुने, वनलाई पनि थाहा नहुने, राज्यलाई पनि थाहा नहुने, मन परी ढङ्गले काम गर्दा चाहिँ जे पनि पचाइदिनु पर्ने जनताले अब आउँदा दिनमा जे पायो त्यही पच्न सक्दैन, पचिँदैन पनि। र त्यो आस्थाको धरोहर मुकुलुम भनेको कुनै पनि एकजना व्यक्तिको होइन, त्यो मुकुलुम भनेको हामी सम्पूर्ण नेपाली नागरिक, सम्पूर्ण जाति भाषा धर्मको चाहिँ एउटा धरोहर हो, एउटा आस्थाको केन्द्रबिन्दु हो। त्यो केन्द्रबिन्दुलाई तहस नहस बनाएर केबुल कार बन्नु हुँदैन, बनाउनु हुँदैन। यदि त्यहाँ केबुल कार जबरजस्ती तरिकाले राज्यले बनाउँछ भनेदेखि नेपालमा अब राज्यले गोली हान्न सुरु गरेको छ, जनतालाई राज्यले सन्देश दिइसकेको छ, अब गृह युद्ध सुरु गर जनता हो भनिसकेको छ। एउटा कुरो के छ भनेदेखि एउटा कुरो के छ भनेदेखि राज्यले के एउटा कुरो के छ भनेदेखि राज्यले जुन खालको एउटा चाहिँ मुकुलुममा चाहिँ एउटा ध्वस्त बनाउने चाहिँ एउटा गतिविधि अगाडि बढाउँदैछ नि, आज सगरमाथामा किन केबुल कार लाने विषय ल्याउन सकेन राज्यले? चाइनाले सगरमाथामा किन केबुल कार लानु सकेन? के चाइना गरिब भएर हो? किन सकेन? आज इन्डियाका चाहिँ ठुल्ठुला मठ मन्दिरहरूमा किन केबुल कार बनेन त्यहाँनिर? किन केबुल कार बन्नु सकेन? एउटा कुरो के छ भने राज्यले बुझ्नु पर्यो, आस्थाको धरोहरलाई जहिले पनि तहस नहस गर्नु हुँदैन, आस्थाको धरोहरहरू जहिले पनि यथावत राख्नुपर्छ। र मुकुलुममा हामी चाहिँ त्यहाँ जाँदाखेरि पाथिभरामा जाँदाखेरि हिँड्दै जाने हो, अवलोकन गर्ने हो। विभिन्न वृक्षहरू छन्, विभिन्न पहाडहरू छन्, विभिन्न ढुङ्गाहरू छन्, विभिन्न त्यहाँ चाहिँ एउटा चाहिँ विभिन्न चाहिँ गुफाहरू जस्ता चाहिँ त्यहाँ चाहिँ छन्, पहिचान दिने खालका छन्। त्यो ठाउँको चाहिँ हामीले चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अवलोकन गर्दै जानुपर्छ। जहिले पनि धर्म कर्म अथवा चाहिँ आस्थाको ठाउँमा जाँदाखेरि कहिले पनि केबुल कारमा चढेर जाने होइन र केबुल कार त्यहाँ बनाउने पनि होइन। राज्यले एउटा तहस नहस गर्न खोज्दैछ, यो तहस नहस हुनु हुँदैन। एक आपसमा यहाँ अहिले जनता जुधाइराखेको छ राज्यले। यो कुरा कसले बुझ्ने, कहिले बुझ्ने, कसरी बुझ्ने? र राज्यले मलाई त के शङ्का लाग्दैछ भनेदेखि अब गृह युद्ध सुरु गर है जनता हो, अब गृह युद्ध गर्नुपर्छ भनेर बा चाहिँ यो गृह युद्धको चाहिँ सुरुवात राज्यबाटै भएको हो कि भन्ने पनि मलाई लाग्छ यहाँनिर।
ओके, आदरणीय दर्शकवृन्द, यतिखेर सामाजिक अभियन्ता हुनुहुन्छ लीलाराज बुढाथोकी सर, उहाँसँग हामी केही कुराकानी गरेका छौँ। अनि त्यसै कारण लीला सर, अब धरान 17 तपाईँ बासी होइन, अनि के छ धरान 17मा होइन, हजुरले के काम गरिराख्नु भएको छ?
धरान सत्रमा अहिले होइन, धरान सत्रमा अहिले फटाफट कामहरू भइरहेका छन्। भर्खर चाहिँ हाम्रो मेयरज्यूको कोषबाटै चाहिँ बजेट पटनालीमा गएको थियो, त्यहाँ ड्रेन र कलभर्ट सम्पन्न भइसकेको छ भनेदेखि धरान 17 सम्झना मार्गमा अहिले श्रमदानबाट ड्रेन काम अगाडि बढिरहेको छ, भव्य काम भइरहेको छ।
सम्झना मार्गमा ड्रेनको चाहिँ कति बजेटमा बन्दैछ?
आज पनि काम चाहिँ बन्दैछ। त्यहाँ चाहिँ सामान किन्नको लागि मात्रै पैसा हो त्यो 1,30,000 बजेट विनियोजन भएको छ। हामी श्रमदानबाट त्यतिले चाहिँ हामी सामान किन्ने, अरू चाहिँ हामी आफै खटेर चाहिँ काम गर्नको लागि तयारी होइन, काम लगभग सकिन सकिन आँटेको छ। एक हप्ताभित्र चाहिँ हामीले त्यो काम चाहिँ कम्प्लिट गरौँ भनेर हामी लागि परिरहेको छौँ सर।
भनेपछि 1,30,000को चाहिँ ड्रेन सम्झना मार्गमा
ड्रेन हेर्न आउनुहोस्, तपाईँहरूले पत्याउनै सक्नुहुन्न यो ड्रेन 1,30,000मा बनेको हो भनेर।
1,30,000 चाहिँ वाडाको कि नगरको बजेट हो?
यो नगरको बजेट हो, मेयरज्यूले दिनुभएको बजेट हो।
नगरको बजेट।
मेयर कोषबाट अथवा मेयर भिजन मेयर कोषबाट मिलाएर दिनुभएको छ बजेट। एउटा कुरो के छ भने एक हुँदैन, त्यति काम भइरहेको छ। 40 मिटरभन्दा बढी छ त्यहाँ चाहिँ ठाउँ चाहिँ।
त्यहाँ चाहिँ अब हामीले चाहिँ इन्जिनियरिङ सिस्टमबाटै त्यो काम गरिरहेका छौँ। इन्जिनियरले नै पास गरेर ड्रेन बनाउने हो। त्यो हामीले जसो पायो त्यसै 1,30,000 रुपियाँ आएको हो, त्यो लिसिङ पिसिङ होइन, इन्जिनियरबाटै पास गराएर त्यो ड्रेन बनाउँदैछौँ सर। स्थानीयवासीको चाहिँ हाम्रो चाहिँ के छ, हामी चाहिँ श्रमदानबाट बनाउँदैछौँ। स्थानीयवासी लगायत हामी जुटेर चाहिँ त्यहाँ चाहिँ श्रमदानबाट ड्रेन बन्दैछ। 1,30,000मा ड्रेन बन्दैछ सर। धरान 17को सम्झना मार्गमा हो सर।
अनि त्यसै गरिकन अरू चाहिँ के छ धरान 17मा तपाईँले के के काम गराइरहनु भएको छ?
धरान 17मा अहिले त्यो आगलागी भएको जुन घर छ त्यो घर पनि निर्माण सम्पन्न भइसक्यो। 1.5 महिना भयो त्यो घर निर्माण सम्पन्न भएको। अब 2-3 दिनभित्रमा हामी कलरिङ पनि त्यो घरमा गर्छौँ। 2-3 दिनभित्रमा कलर गरिसकेपछि एक हप्ताभित्र चाहिँ त्यो घर हस्तान्तरण गर्नको लागि पनि तयारी गर्दैछौँ। यस्ता लगायत यी अनगिन्ती सामाजिक काममै म चाहिँ लागि परिरहेको छु। अहिले हात्तीले तहस नहस बनाएको घरमा पनि अहिले आफै अब यहाँ फाइल बोकेर हिँडिरहेको छु।
अलिकति भनिदिनुहोस् न, यो फाइल छ होइन, हातीले तहस नहस गरेको चाहिँ
राति 11:30 यो 17को पटनाली भन्ने ठाउँमा रामकुमार राईको घरमा हो।
कुन ठाउँमा रहेछ? 17को चाहिँ कुन ठाउँ, कुन चोक?
माइला दाई, माइला दाई भनेपछि सबैले चिन्नुहुन्छ। पछाडि बसिराख्नु भएको छ माइला दाई, अहिले उहाँ पछाडि बसिराख्नु भएको छ। उहाँको घर चाहिँ हात्तीले पुरा चाहिँ टिनको घर रहेछ, पुरा टिनहरू च्यातचुत बनाएको छ र चामल राख्नु भएको रहेछ। बिचरा अति विपन्न व्यक्तिहरू हो उहाँ चाहिँ। अनि त्यो चामल पनि हात्तीले पुरा तहस नहस गर्दैछ। अनि यहाँ चाहिँ अलिकति केही राहत चाहिँ उहाँलाई चाहिँ होस् भनेर चाहिँ हामी आइरहेका छौँ र 10,000 रुपियाँ मेयरज्यूले चाहिँ पैसा पनि विनियोजन गरिदिइसक्नु भएको छ, स्वीकृति गरिदिइसक्नु भएको छ।
ल, माइला दाइसँग पनि अलिकति कुरा गर्छौँ। दाजु नमस्कार।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
नाम रामकुमार राई हजुर।
हजुर।
मेरो चाहिँ अब अस्ति यो गए 5 गते गए राति 11:30 बजेदेखि 12 बजीसम्म हात्तीले चाहिँ मेरो एउटा चाहिँ के अरे टिनको टहरो भनौँ न, अब टहरो सहरोतिर तोडफोड गरेको बापतमा म चाहिँ सानो तनाव पीडित वर्गको, निम्न वर्गको मान्छेको चाहिँ त्यसो गर्दाखेरि।
यो धरान 17 पटनालीमा?
धरान 17 पटनाली।
पटनालीमा तपाईँको कुन टोल?
टोल। सुनगाभा टोल।
सुनगाभा टोलमा चाहिँ तपाईँको घर थियो। घरमा चाहिँ हात्ती कति बजी आयो?
हात्ती यो फागुनको 11:30 बजे राति।
राति आयो।
5 गते।
तपाईँहरू त्यतिखेर सुतिराख्नु भएको थियो कि?
हजुर, सुतेको बेला चाहिँ नि अब सुतेको कोठामा चाहिँ झ्याल, त्यो अब झ्याल फुट्यो। झ्याल फुटेपछि टिन उत्र्यो। टिन उत्रेपछि त्यो एउटा केही सानो सामान माथि झरेर चाहिँ यहाँ यस्तोमा अलिकति यो चोट देखिएको होला, त्यो निको भए पनि होला। यहाँ हुँदाखेरि बिम्जियो। बिम्जिएपछि अनि हामी उठेर चाहिँ त्यो घर छोडेतर्फ लाग्यौँ। अब त्यहाँ त बस्ने कुरा भएन। अनि हामी हिँडेपछि
कतिवटा हात्ती आएको थियो? एउटा हात्ती आएको थियो।
अनि क्षति अब घर त्यो एउटा हामीले उठाएर हामी त्यो घर छोडेर भागेपछि अनि उसले चाहिँ नि अब त्यहाँ चामलहरू थियो, अब त्यस्तै दाल साल त्यो आलुहरू त्यस्तै तरकारी त हुन्छ।
क्षति चाहिँ के के गर्यो तपाईँको घरको?
अब त्यो चाहिँ नि चामल अब त्यसको डडम चाहिँ कोलाबारीमा ल्याएछ, वरतिर कोलाबारी छ। अनि त्यो कोलाबारी ल्याएर खाँदो खायो, नखाएको छोड्यो हिँड्यो।
हात्ती देख्नुभयो आँखाले नै?
रेपुल।
कत्रो थियो हात्ती दाजु?
हात्ती अहिलेसम्म आउने जाने त सालौँ साल भइरहेको थियो, तर त्यो चाहिँ निकै गतिलो, ठुलो।
तगडा हात्ती?
धारे हात्ती।
धारे हात्ती।
धारे हात्ती एकदम।
क्षति चाहिँ कति पुऱ्यायो लीला सर?
त्यो फोटो कोही साथीसँग फोटो पनि होला।
क्षति निकै पुर्याएको छ सर। क्षति अब
अलिकति पढेर सुनाइदिनुहोस् न हजुर, के लेख्नु भएको छ?
पुरै लगेको छ होइन, घरहरू चाहिँ पुरै अब उसले लगिसकेको छ। अब यहाँ चाहिँ हामीले चाहिँ अब एउटा निवेदन छ उपेन्द्र सम्बन्धमा धरान उपमहानगरपालिका 17 नम्बर वडा पटनाली निवासी श्री रामकुमार राईले रामकुमार राईको घरमा चाहिँ राति 2081 11 महिना 5 गते अकस्मात जङ्गली हात्ती आई घरमा तोडफोड र खाद्यान्नमा चाहिँ क्षति पुर्याएको हुँदा सोको केही रकम अनुगमन गरी रकम र त्यो आवश्यक वस्तु सामानहरू चाहिँ उपलब्ध गराइ पाऊँ भनेर चाहिँ भनेको छ सर।
भनेपछि मेयर साहबलाई चाहिँ हजुरहरूको चाहिँ माग के रहेको छ?
माग हामीले अलिकति अब खाद्यान्नहरूको लागि अरूहरूको लागि पनि त्यहाँ मागेका छौँ। उहाँले चाहिँ 10,000 रुपियाँ स्वीकृति पनि गराइदिइसक्नु भएको छ सर।
भनेपछि हात्तीले दुःख दियो।
हात्तीले एकदम बडा समय तनाव।
हात्तीले निकै ठुलो क्षति नै पुर्यायो घरमा चाहिँ, ठुलै क्षति पुर्याएको छ क्या सर। अब त्यो टिनहरूको लागि पनि हामीले यहाँ कुरा चाहिँ गरेका छौँ, तर टिन चाहिँ लगभग लगभग वडाले दिइसकेको।
टिन गयो 2 हन्डा 8 फुटे टिन, 18 पत्ता।
18 पत्ता पुग्छ नि टिनले हेर्नु त?
टिनले अब पुग्छ नै भन्नु पर्यो।
हजुर।
त्यति सामानले जे होस् लगभग पुग्ला।
यता चाहिँ भाउजू हुनुहुन्छ?
होइन।
अनि वडाले टिन उपलब्ध गराइदिइसक्नु भएको छ। वडालाई पनि अब धन्यवाद छ। अब जनप्रतिनिधिज्यू र वडा अध्यक्षज्यूहरूले त्यो टिन उपलब्ध गराइदिइसक्नु भएको जानकारी उहाँ राम दाईले नै टिन गएपछि मलाई जानकारी गराउनु भएको थियो। अनि हामीले चाहिँ टिन खाद्यान्नहरूसहित यहाँ केही राहत चाहिँ माग्ने हाम्रो चाहिँ।
हाम्रो मेयर हर्क साम्पाङज्यूलाई भेटिसक्नुभयो दाजु?
मेयरसँग भेट्यो अस्ति, आजभन्दा कति हप्ता दिन अगाडि होला।
भेटियो अस्ति। होइन, 2 दिन।
हो र?
अस्ति शुक्रबार।
हो, यस्तो के हो, त्यो 5-6 दिन भयो होला। उहाँसँग कुरो राखेर उहाँले चाहिँ नि अब त्यसको क्षतिपूर्ति अथवा उहाँले 10,000 चाहिँ निष्कासा उहाँबाट भइसक्यो। अब
ल, जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका दर्शकवृन्दलाई?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि दर्शकवृन्दहरूलाई यो चाहिँ मिडिया हेरेर मिडियामा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् र तपाईँहरूले राम्रो राम्रो सल्लाह सुझावहरू पनि दिनुहोस्। हामीले अब समाजमा काम गर्दै गर्दाखेरि कुनै यस्ता भव्य तव्य विषयहरू बाहिर ल्यायौँ भने पनि, जस्तै अहिले रामकुमार दाई मेरो छेउमा हुनुहुन्छ, माइला दाई हुनुहुन्छ होइन, उहाँलाई पनि तपाईँहरूले कुनै केही सकेको साथ सहयोग गर्न चाहनुहुन्छ भनेदेखि सरको हाम्रो यहाँ चाहिँ यो मिडियामा चाहिँ तपाईँहरूले चाहिँ जानकारी गराएर हाम्रो सर मार्फतबाट केही तपाईँहरूले साथ सहयोग गर्न चाहनुहुन्छ भने साथ सहयोग गरिदिनुहोस्। बिचरा अति विपन्न व्यक्ति हुनुहुन्छ, अति गरिब व्यक्ति हुनुहुन्छ, उहाँलाई सकेको साथ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु सर म।
हर्कराज राई नगर प्रमुख। तिमी पनि छाम, तिमीले छामेनौ? लु।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.